शिक्षकले राजनीति गर्दा शैक्षिक गुणस्तर कायम गर्न नसकिएको गुनासो व्याप्त छ। शिक्षकहरू राजनीतिक दलमा सक्रिय कार्यकर्ता बन्ने र उनीहरूले विद्यालयभन्दा दलका कार्यालयमा बढी समय दिने गरेको गुनासोपछि शिक्षामन्त्री सुमना श्रेष्ठले शिक्षकलाई राजनीतिक दलमा आबद्धताविहीन बनाउने घोषणा गरे अनुसार कारबाही गर्ने प्रक्रिया अघि बढेको छ। शिक्षकले राजनीति गर्नुहुन्न, विद्यालय हाताभित्र कर्मठ बन्नुपर्छ भन्ने मान्यताका साथ यो योजना सार्वजनिक गरिएको दावी गरिए पनि पूर्व शिक्षा मन्त्री समेत रहेका माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले असन्तुष्टि जनाएका छन्। शिक्षकलाई खुसी बनाउने गरी काम गर्नुपर्ने भन्दै उनीहरूलाई राजनीति बाहिर ल्याउँछु भन्दै चालिने कदमले शैक्षिक वातावरण बन्न नसक्ने टिप्पणी गरेका छन्। उनले शिक्षकको डीएनए परीक्षण गर्न नहुने भनी मन्त्री श्रेष्ठप्रति व्यङ्ग्य गरेकी छन्।
शिक्षकको अनावश्यक रूपमा डीएनए परीक्षण गर्दै हिँड्ने कुरा राम्रो छैन। ट्रेड युनियन अधिकार विपरीत हुन्छ। खालि विद्यालय समयमा शिक्षकले पठन पाठन गर्ने कुरोमा ध्यान दिने र तीन प्रकारका सुधार, भौतिक पूर्वाधारमा सुधार, शिक्षण सिकाइमा सुधार र कानुनी सुधार, यी तीनटा कुरामा ध्यान दिएर अगाडि बढियो भने विद्यालय सुधार्न सकिन्छ। त्यसो भएको हुँदाखेरि अरू कुरामा बहकाउन नलागिकन मन्त्रालयको चाहिँ मुख्य काम भनेको चाहिँ शिक्षकलाई इम्पावर गर्ने, शिक्षकलाई खुसी बनाउने, शिक्षकलाई खुसी बनाएर विद्यालयमा पुर्याउने, दरबन्दीको व्यवस्था गर्ने।
कतिपय सांसदहरूले भने शिक्षा मन्त्रीको कामको प्रशंसा गरेका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले शिक्षा मन्त्रीलाई काम गर्न दिनुपर्ने धारणा राखे।
अहिले म कता कता सुन्छु शिक्षा मन्त्रीलाई काम गर्न दिइराखेका छैन। शिक्षा मन्त्रीलाई हामी सार्वजनिक रूपले भन्न चाहन्छौँ, हामी तपाईँको साथमा छौँ। हामी कुनै दल र नेतालाई चिन्दैन, हामी देश र जनतालाई चिन्छौँ। देश र जनताको अनुसार शिक्षाको गुणस्तर अगाडि बढ्नुपर्छ र त्यसमा शिक्षामा कुनै किसिमको राजनीतिकरण हुनु हुँदैन, कुनै किसिमको व्यवस्थापन समिति चाहिँदैन। व्यवस्थापन समिति दलको सङ्गठन निर्माण गर्ने एउटा थलो बनाएको छ, जो विद्यालयवाला अलग हुनुपर्छ। कुनै किसिमको ट्रेड युनियन चाहिँदैन, चाहे विद्यार्थीको युनियन होस् चाहे कर्मचारीको युनियन होस्, शिक्षामा चाहिँदैन, गभर्मेन्ट शिक्षामा चाहिँदैन।
प्रतिनिधि सभामा शिक्षकलाई राजनीतिमा सहभागी हुन दिने नदिने विषयमा केन्द्रीकृत बहस नभए पनि शिक्षकलाई राजनैतिक दलमा संलग्न हुन नदिने निर्णयको स्वागत भने गरिएको देखिन्छ। शिक्षक र राजनीतिको साइनो। शिक्षक समाजमा अक्षर सिकाउने र मानिसलाई ज्ञान दिने अर्थमा लिइन्छ। शिक्षक समाजको अगुवा पनि हो। शिक्षकले समाजलाई सहजै प्रभाव पार्न सक्ने अवस्था पनि हुन्छ। पछिल्लो समय शिक्षकप्रतिको आदरभावका उतार चढाव देखिए पनि कुनै बेला शिक्षकले नै लोकतन्त्रका लागि सङ्घर्ष गरेको देखिन्छ। राजनीतिमा आउनु पूर्व मानिस शिक्षण पेसा नै अँगालिरहेको र उसले आफूले जानेको विषय र समाजमा देखिएको विभेदको अन्त्य गर्ने भन्दै राजनीतिमा होमिएका उदाहरण थुप्रै छन्। अहिले शीर्ष नेताहरू प्राय शिक्षण पेसामा संलग्न रहेको देखिन्छ। प्रधानमन्त्री प्रचण्ड आफै पनि शिक्षण पेसाबाट राजनीतिमा आएका हुन्। अधिकांश वामपन्थी नेताहरूले शिक्षण गर्ने र शिक्षणसँगै राजनीति पनि गर्ने गरेका उदाहरण थुप्रै छन्। शिक्षक समाजमा प्रतिष्ठित हुने र बालबालिकाको अभिभावकसम्म सहजै पुग्न सक्ने हुनाले पनि शिक्षकहरूले सहज राजनीति गरेको देखिन्छ। तर शिक्षकले राजनीति गर्ने र विद्यालयभन्दा बढी समय अन्यत्रै समय व्यतीत गर्ने विषयले भने शैक्षिक गुणस्तर कायम गर्न नसकेको भन्दै पछिल्लो समय शिक्षकले राजनीति गर्न हुन्न भन्ने आवाज बलियो बन्दै गएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।